बालेनजी चाहिँ स्वतन्त्र छन्। अब स्वतन्त्र पार्टी भनेको छ कि यहाँ। तर एउटा कुरो के हो भने नेपाली जनताले फेरि पनि मैले आग्रह गरेँ, गाली गर्नुहुन्छ त मलाई थाहा छ, मलाई केही यसमा कुनै केही समस्या छैन कि कुकुरहरूको विकल्प ब्वाँसो हुँदैन कि। बरु रविको तुलनामा त अझै पनि त तपाईँको गाली गर्छन् थाहा छ। प्रचण्डलाई किन नमान्ने, ओलीलाई किन नमान्ने, देउवालाई किन नमान्ने? एसियाकै चाहिँ एउटा टप महल बन्दैछ ससुराली तर्फबाट। ससुराली पनि ऋणले चाहिँ चुर्लुममा डुबिया हुन्। फेरि एउटा कुरो हेकारा होस्, अब चाहिँ यिनले चाहिँ नि टेलिभिजनमा सारालाई चाहिँ थर्काएर कति कति कुम्ल्याएका छन्। अनि 32 दिन शासन सत्तामा बस्दा के के चाहिँ जस्तो त्यो भड्काउ जुन समाज भड्काउने जुन हुन्छ नि विदेशीको दाना पानी खाने र त्यो भुस्या कुकुर जस्तो भुकिरहनेहरू, राजाले कहीँ हलो जोत्छ, हलो जोत्दा जोत्दै चाहिँ तपाईँको सीता भेटिया रे, राजाले कहीँ हलो जोत्छन् भन्छन्।
प्रमाण खोज्ला,
तपाईँको चाहिँ नि असार 15मा एकपल्ट नेपालकै राजा रानीले पनि चाहिँ तपाईँको चाहिँ काँधमा बोकेको कुकुरले मृग मार्दैन। अब यिनीहरू अर्काको काँधमा बसेका कुकुर परे, अनि यिनीहरूबाट चाहिँ तपाईँको महलको कुरा गर्नुहुन्छ, विभिजनको कुरा, प्रत्येक तपाईँको चाहिँ बजेट भाषणमा बालेनजीले यो शब्द चाहिँ फिर्ता लिनुपर्छ।
फिर्ता लिनुपर्छ।
हजुर, किनभने यिनीहरू चाहिँ देश र जनतालाई डकैती गर्न आएका डाकाहरूको ग्याङ हो कि। त्यसो भए हुनाले चोर मात्रै भन्नु अब जेल भनेर फैसला।
डाकाहरू होइनन्, चोर चाहिँ हुन् सबै। अब न्यायाधीशहरू एक भएर चाहिँ बालेनलाई चाहिँ सिद्धाउनुपर्छ भनेर लाग्न पनि सक्नु होला नि त सर, त्यो सम्भव छ कि छैन?
न्यायाधीश कहाँ छन्? न्यायाधीश छन् र कहाँ छन्?
अहिले त अब भर्खरै नियुक्त भएन।
होइन, उहाँहरू सबैलाई म न्यायाधीश मान्न सक्दिनँ, केही थोरै होलान् न्यायाधीश, बाँकी त सबै दलका चाहिँ कोटाबाट नियुक्ति भएर गएका चाहिँ झोले नै छन्। अनि झोलेले चाहिँ तपाईँको गरेको चाहिँ दिए न्याय दिन्छ र झोले बौद्ध भयौँ न तपाईँको सिख भयौँ न त चाहिँ तपाईँको किराँती केही पनि भएनौँ। हामी चाहिँ दलका चाहिँ दास भयौँ कि हामीले त दासत्व स्वीकारे हो नि त। त्यसो भए हुनाले यो वर्तमान चाहिँ त यस्तो हुन्छ, मान्छेलाई रिस उठेको बेला वेद पढिँदैन। तर एउटा कुरो हर्कजीलाई मैले फेरि यहाँबाट के भन्छु भने तपाईँ हिजोको हर्क साम्बाङ चाहिँ होइन है, तपाईँ एउटा चाहिँ मेयर हो धरानको। अब कसले के के भन्छन् यी अन्ठसन्ठ यस्ता चाहिँ विवादमा आउने शब्द चाहिँ प्रयोग नगर्नु होइन, सबै भाषामा बोल्दा भइहाल्छ। किनभने कुकुरहरू भुक्दै गर्छन् के गरिसके पछाडि त्यसको माया ममता बेग्लै हुन्छ कि भन्छ। त्यो ढुङ्गा कुट्ने, गिटी कुट्ने आदि इत्यादि र आफूले श्रमदान गरिसके पछाडि त्यो सम्पदाको माया हुन्छ कि। अनि यहाँ त कस्तो छ भने फलाना दलले बनाएको ढिस्काना दलले भत्काइदियो भन्छन् नि। रुस र युक्रेन चाहिँ हात हतियारकै चाहिँ होडबाजी चलिरहेछ, निचोड त निस्केन नि त।
तर अब देश परिवर्तन, देशलाई परिवर्तनमा ल्याउनको लागि त अब यही भनौँ न द्वन्द्व मचाउन पर्छ भन्ने एउटा जुन मानिसहरूमा चाहिँ छाप पर्दै आएको छ। बालेन शाहलाई चाहिँ जुन अदालतको मानहानिको मुद्दा लागेको छ सर, अब के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, बालेनजीले अब त्यहाँ चल्नै दिन्न भन्ने कुरो जुन आयो होइन, अब अहिले आदिपुरुषको बारेमा त तपाईँको चाहिँ नि आदि शङ्कराचार्य जुन हुनुहुन्छ भारतमा होइन, उहाँले पनि आफ्ना चाहिँ विचारहरू राखिसक्नुभयो। र मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली समाज कस्तो छ, साह्रै सोझो छ, साह्रै इमान्दार छ, रोग शोक र भोकमा चाहिँ तडपेको समाज छ। दुई चारजना एलिट वर्गलाई हेरेर चाहिँ नेपाल चिन्न सकिँदैन के सर, नेपाली चिन्न सकिँदैन, पीडा छ नेपाली जनतासँग। अब आखिरी मैले अघि भने जस्तै अदालत पनि हाम्रो भएन, सेना प्रहरी कर्मचारी आदि इत्यादि हाम्रा भएनन् नि त।
सबै कार्यकर्ता अब भनौँ न राजनीतिक दलमा के मुस्न खोज्नु भएको तपाईँले?
अब सबैलाई भन्न मिल्दैन, सब होइन, इमान्दारहरू पनि छन् त्यहाँ, तर त्यो इमान्दार भएकाहरू त आउन दिँदैनन् अगाडि। र मैले के भनिरहेको छु भनेदेखि बालेनजीलाई यो जुन हल चलाउन दिन्न भन्ने कुरा आयो नि, अब आदिपुरुष त चाहिँ दर्शकहरू पनि हलमा गएनन्, त्यो समस्या भएन होइन। तर यहाँनिर गजबको कुरो के छ भने मलाई आशंका त लाग्न पाउँछ नि त, यो काठमाडौँ महानगरपालिकालाई हलहरूले पनि चाहिँ आफ्नो चाहिँ दर्ता गराउनुपर्छ कि, जस्तो कम्पनीमा दर्ता गराए जस्तै वाणिज्य घरेलुमा जस्तै नगरपालिकामा पनि व्यवसाय दर्ता चाहिँ गर्नुपर्छ। कतिपय चलचित्र हलहरूले चाहिँ नि व्यवसाय चाहिँ दर्ता गर्ने र कर नबुझाउने अथवा नवीकरण नगर्ने हेप्ने के। अनि त्यो भइसके पछाडि बाहिर चाहिँ अब यो फिल्म चल्न दिन्न भन्ने चाहिँ एउटा आयो बालेनजीको, भित्री चाहिँ कर उठाउन पो हो कि, किनभने यो असार छ, आर्थिक वर्षको अन्तिम महिना हो, यसलाई पनि प्रभाव पार्नको निमित्त यो चाहिँ नि तपाईँको चाहिँ नि मास्टर माइन्ड पो चाहिँ बालेनले लगायो कि, तर लगाउनु पनि पर्छ
आदि पुरुष चाहिँ के अब चलाउन दिन हुन्थ्यो कि हुँदैन थियो, के भन्नुहुन्छ?
होइन। तपाईँको चाहिँ नि मैले सामान्य केही दृश्यहरू चाहिँ हेरेको थिएँ होइन, त्यो रामायणसँग त्यो सरकारको विषय नै छैन कि।
तर अब सीता त भारतको भन्ने त यो त अलिकति गलत टिप्पणी भयो नि त सर, होइन?
त्यो त मैले अघिल्लो अन्तर्वार्तामा भनिसकेको छु।
अब हाम्रो नयाँ दर्शकहरू नै हुनु होला, डिल्लीराम सरले के भन्नु होला भनेर अब सुन्न र अब जान्न खोज्नु होला नि त सर। फेरि
होइन, अब यो त यस्तो छ नि त, सामान्य कुरा। अब धर्ममा आस्था राख्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन प्रश्न के भन्नुपर्छ भने उहाँहरूलाई पनि थाहा छ, सीता जनककी छोरी, जनकपुर, यो नयाँ कुरो भएन। यो चाहिँ तपाईँको शताब्दीौँदेखि चाहिँ चलिआएको र भारतका चाहिँ तपाईँको चाहिँ सनातनीहरू र चाहिँ नेपालका सनातनीहरू मात्रै नभएर तपाईँको चाहिँ विश्वमा छरिएका सनातन धर्मावलम्बीहरूको चाहिँ आस्था र विश्वासको चाहिँ एउटा धरोहर हो नि त जानकी क्षेत्र होइन। तपाईँको चाहिँ नि कतिपयले यहाँ के भनेका छन् भनेदेखि ए राजाले त्यो भड्काउ जुन समाज भड्काउने जुन हुन्छ नि विदेशीको दाना पानी खाने र त्यो भुस्या कुकुर जस्तो भुकिरहनेहरू, राजाले कहीँ हलो जोत्छ, हलो जोत्दा जोत्दै चाहिँ तपाईँको सीता भेटिया अरे, राजाले कहाँ हलो जोत्छन् भन्छन्। तपाईँको चाहिँ नि असार 15मा एकपल्ट नेपालकै राजा रानीले पनि चाहिँ तपाईँको चाहिँ नि हिलोमा चाहिँ तपाईँको चाहिँ पाउ राख्ने प्रचलन छ। भने पछाडि सीता के त त्यसो भए हामीले चाहिँ नि जनककी छोरीको रूपमा चाहिँ सीतालाई चाहिँ मानिराखेका छौँ होइन, उनलाई शिरध्वज पनि भनिन्छ। र यहाँ जुन सीता भनिएको छ नि र जुन जनक हामीले उनी 14औँ जनक हुन् के, त्योभन्दा अगाडि अगाडि पनि जनक थिए। जस्तो सीताको अर्थ के त, हामीले चाहिँ खाना खान्छौँ, ए त्यो एक सीता पनि नफ्याँक है भनेर केटाकेटीलाई भन्छौँ नि। भनेपछि हामीले यसरी पनि बुझौँ नि त, जनकपुर मिथिला क्षेत्र त्यो चाहिँ एउटा धानको भण्डार, अन्नको भण्डार भनेपछि हलो जोत्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि अब धानको चाहिँ तपाईँको चाहिँ ब्याट पनि राखियो, धान रोपे पछाडि चाहिँ तपाईँको चाहिँ होइन उम्रियो, लह लह बाला लागे, अनि चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ ओखलीमा पनि अहिले त अत्याधुनिक मेसिनहरू आएको छन्, मिलहरू होइन, अनि त्यो चाहिँ खाना पकाउँछौँ हामी। अनि सीता भनेको चाहिँ प्राण दिने त्यो सम्मको सम्मानित पात्र हो नि त सीता त, देवी सीता। त्यो हिसाबले चाहिँ हामीले मान्दै आएको र चाहिँ तपाईँको चाहिँ अधिकांश भारतले त तपाईँको चाहिँ कसलाई होइन, भारतले नेपाललाई कहिले सम्मान गरेको छ र?
तर भारतले त हेपेको हो नि होइन नेपाललाई, जे भयो नि त। अब त जुन अब भारतले त पुरै हडप्ने हिसाबले जुन धर्म संस्कृतिमाथि नै प्रहार भयो नि त अहिले त।
होइन उसले होइन होइन धर्म संस्कार संस्कृतिप्रति चाहिँ भारतले चाहिँ त्यो हेपो भनेर चाहिँ म भन्दिनँ होइन। त्यो बेलामा हो जस्तो चाहिँ यिनीहरूले चाहिँ जुन यो के भन्छ तपाईँको यसो बालाघाईले चाहिँ लेखेको संविधान यिनीहरूले चाहिँ यहाँबाट पारित गर्ने भयो नि त, त्यो सूचना त भारतलाई पुग्यो। किनभने हरेक दलमा उसका चाहिँ तपाईँको चाहिँ दलालहरू त छँदै थिए, रोक्नको लागि त उसले पनि प्रयास गरे हो नि त। किनभने धर्मनिरपेक्षता आयो, धर्मसँग त उनीहरू पनि जोडिएका छन् र हामी पनि जोडिएका छौँ होइन। त्यो हिसाबले चाहिँ तपाईँको कस्तो भयो भने उसले कोसिस गर्यो, तर हामीले के गर्यौँ भने त्यो मर्म यथार्थ त बुझ्दै बुझेनौँ। किनभने त्यति बेला न हामी हिन्दू भयौँ, न चाहिँ बौद्ध भयौँ, न तपाईँको सिख भयौँ, न त चाहिँ तपाईँको किराँती भयो, केही पनि भएनौँ। हामी चाहिँ दलका चाहिँ दास भयौँ कि हामीले त दासत्व स्वीकारे हो नि त। त्यसो भए हुनाले यो वर्तमान चाहिँ तपाईँको संविधान हुन्जेलसम्म भारतले त हेपिरहन्छ हामीलाई
हामीले अब अलिकति आज लामै अन्तर्वार्ता पनि लियौँ होइन, अब हामी लगभग अन्तिम अन्तिममा छौँ सर। अब बालेन शाहलाई मुद्दा पर्न साथ चाहिँ अब बालेन शाह चाहिँ कहीँ कतै चाहिँ जेल जाने पो हो कि भन्ने अब धेरै जनताहरूको आशंका छ सर। तपाईँ पनि एउटा नागरिक हुनुहुन्छ, तपाईँको मनले के भन्छ?
होइन। यस्तो हुन्छ, यो चाहिँ बालेनजीलाई तपाईँको चाहिँ मुद्दा पर्यो होइन, उनी पनि तपाईँको कुनै बाह्य शक्ति राष्ट्रबाट परिचालित कुपात्र हुन् भने उनलाई चाहिँ अदालतले चाहिँ तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि सजाय दिन्छ, दिन्छ है। यो चाहिँ ढुक्क हुनुहोस् तपाईँ, दिन्छ नि।
सजाय दिन्छ
ए एकछिन, मैले के भनिरहेको छु भने यहाँ अलिकति कुरो चाहिँ मिलेन।
भनेपछि यहाँनिर त न्यायाधीशहरू के हुन्छ?
यदि चाहिँ तपाईँको चाहिँ बालेनजी विदेशीकै चाहिँ जुठो पानी दाना पानी खाएर यहाँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा विराजमान भएका रहेछन् भने अदालतले चाहिँ तपाईँको चाहिँ सजाय दिँदैन, दिनै मिल्दैन।
के पनि दिँदैन,
जस्तो रविलाई चितवनमा दिएन होइन, जस्तो यहाँ पासपोर्टको चाहिँ मुद्दा अहिले जुन चलिरहेको छ अहिले स्टप छ होइन। यदि उनी स्वतन्त्र नै हुन् र चाहिँ कसैको रबाब दबाब र प्रभावमा नपरिकन चाहिँ नि आफूले पाएको जिम्मेवारी निष्ठापूर्वक चाहिँ होइन उनले चाहिँ गर्ने भूमिका निर्वाह गर्छन् भने उनलाई चाहिँ तपाईँको अदालतले सजाय दिन्छ।
भूमिका निर्वाह गर्छन्
यो चाहिँ ठोकुवा हो
भनेपछि के जेलसम्मको के उहाँलाई सजाय हुन सक्छ भनेपछि
होइन। हुनसक्छ, जस्तो तपाईँ यस्तो पनि हुनसक्छ नि त, न्यायको चाहिँ विभिन्न चाहिँ महलहरू हुन्छन्, त्यसमा जस्तो बालेनले अदालतको मानहानि गरेको हुनाले रु 1 देखि 1 रुपियाँ जरिमाना र एक दिनको चाहिँ तपाईँको चाहिँ जेल भनेर फैसला।
सबै अब न्यायाधीशहरू एक भएर चाहिँ बालेनलाई चाहिँ सिद्धाउनुपर्छ भनेर लाग्न पनि सक्नु होला नि त सर, त्यो सम्भव छ कि छैन?
न्यायाधीश कहाँ छन्? न्यायाधीश छन् र कहाँ
अहिले त अब भर्खरै नियुक्त भएन
होइन, उहाँहरू सबैलाई म न्यायाधीश मान्न सक्दिनँ, केही थोरै होला न्यायाधीश, बाँकी त सबै दलका चाहिँ कोटाबाट नियुक्ति भएर गएका चाहिँ झोले नै छन्। अनि झोलेले चाहिँ तपाईँको गरेको चाहिँ न्याय दिन्छ र झोलेले?
भनेपछि सबै दलमा एउटा न एउटा दलमा आबद्ध छन्, भनौँ शक्तिको दुरुपयोग गर्छन् न्यायाधीशहरूले भन्न खोज्नु भएको हो।
त्यही देखियो त, प्रष्ट रूपमा त्यही देखियो। जस्तो सर्वोच्च अदालतले नै तपाईँको चाहिँ त्यो कार्यान्वयन गर्न दियो नि नागरिकताको, तपाईँलाई नागरिकता दिनको लागि मलाई नागरिकता दिनको लागि यहाँ ऐन नियम कानुन केही चाहिन्छ र?
जुन यो चलचित्रको कुरा गरौँ न सर, यो चलचित्रमा चाहिँ अब जुन अदालतले जुन आदेश दियो यो चलचित्र चाहिँ चल्नको लागि,
चल्नको लागि आदेश दिएर के गर्नुहुन्छ? दर्शकै जाँदैन,
दर्शक गएनन्।
दर्शकै गएन त अनि त्यो अर्थै रहेन नि। त्यो चाहिँ नि बेकामे चाहिँ नि तपाईँको चाहिँ नि त्यो थर्ड क्लास चाहिँ नि तपाईँको चाहिँ नि त्यो पवित्र ग्रन्थ हामीले रामायणलाई मान्छौँ, रामायणलाई नै तपाईँको तोडमोड गरेर चाहिँ नि त्यो चाहिँ तपाईँको श्रव्य दृश्य त्यो राखिसके पछाडि कुन चाहिँ तपाईँको चाहिँ आस्थावान चाहिँ धर्मावलम्बीहरू कहाँ गएर हेर्छन् त? रामानन्द सागरको चाहिँ रामायण बरु युट्युबमा सर्च गरेर हेर्नुहोस् न, धेरै राम्रो बनाएको छन्। त्यहाँ कुनै विवाद छ त? हामीले कुनै विवाद चाहिँ त्यहाँ सिर्जना गरेका छैनौँ नि। भनिसके पछाडि चोपडाजीहरूको चाहिँ तपाईँको चाहिँ महाभारत हेर्नुहोस्, कति राम्रोसँगले तपाईँको समन्वय गरेर बनाइएको छ।
जुन अब धरानमा हर्क साम्पाङले चाहिँ होइन अब वाइवाई पाइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको मनले के भन्छ?
होइन, अब यस्तो छ, हर्क साम्पाङजी धरानमा भनेको उनलाई चाहिँ तपाईँको चाहिँ उसले जमिनबाट उठेको मान्छे हो कि, जमिनबाट उसले धरानलाई राम्ररी चिनेको छ, बुझेको छ, जानेको छ। त्यसमा उनीहरूले धरानको चाहिँ वास्तविक समस्या के के हुन् उसलाई चाहिँ 1 देखि 100 सम्म छ कि
मुद्दा हालेर चाहिँ मलाई काम गर्न दिएन भन्ने कुराहरू नि आएको थियो, सिङ्गल सिङ्गल फाइट खेलौँ भन्ने जस्ता कुराहरू पनि आएको थियो नि सर।
होइन। त्यो त यस्तो हुन्छ, मान्छेलाई रिस उठेको बेला वेद पढिँदैन। तर एउटा कुरो हर्कजीलाई मैले फेरि यहाँबाट के भन्छु भने, तपाईँ हिजोको हर्क साम्पाङ चाहिँ होइन है, तपाईँ एउटा चाहिँ मेयर हो धरानको। अब कसले के के भन्छन् यी अन्ठसन्ठ यस्ता चाहिँ विवादमा आउने शब्द चाहिँ प्रयोग नगर्नु होइन, सबै भाषामा बोल्दा भइहाल्छ। किनभने कुकुरहरू भुक्दै गर्छन् के, एउटा भनाइ नै छ नि हिन्दीमा, हात्ती चले सहर कुत्ता भोके हजार भने जस्तो। त्यसो भए हुनाले मेयरको गरिमालाई ध्यानमा राखेर वक्तव्य दिँदाखेरि र चाहिँ केही बोल्दाखेरि त्यसलाई अलिकति गम्भीरताका साथ ध्यानपूर्वक सोचेर मात्रै आफ्ना विचारहरू बाहिर राख्न अनुरोध गर्छु।
धरानवासीले चाहिँ के छ अब आफूले चाहेको खोजेको रोजेको के मेयर पाएकै हो नि त यसपालि चाहिँ?
होइन, त्यो नपाएको भए त धरानवासीहरू चाहिँ यसरी चाहिँ हर्षोल्लास मनाउने नै थिएनन् नि। दलहरूले गर्न नसकेको काम चाहिँ स्वतन्त्रले गर्दो रहेछ भन्ने एउटा सन्देश गइरहेको छ र त्यसलाई रोक्नका लागि दलहरूले चाहिँ अधिकतम आफ्नो चाहिँ शक्ति खर्च गरेका छन् कि सफल हुन नदिन। किनभनेदेखि जसले जे गर्छ जसो गर्छ त्यो दलले मात्रै गर्छ। जस्तो अस्ति चाहिँ तपाईँको चाहिँ कोकाबाट चाहिँ पानी धरानमा झऱ्यो नि, केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि तपाईँको चाहिँ नि अब यो यसरी हुँदैन होइन, अब यो कोकाको पानी अब चाहिँ नि कोशीबाट पानी ल्याउनको लागि चाहिँ एमालेकै सरकार चाहिन्छ अरे। अपुत्रलाई सोध्नु पर्थ्यो नेपाली जनताले। तपाईँको चाहिँ नि एमाले पटक पटक चाहिँ तपाईँको चाहिँ शासन सत्तामा बस्यो नि 46को परिवर्तन पश्चात त्यहाँको चाहिँ तपाईँको चाहिँ मेयर उपमेयर पनि त तपाईँको एमाले जित्या हो नि त, अनि किन नल्याएको अरे? आफू केही पनि गर्न सिनको नबाज्ने अनि अरूले गरेको डाहा गर्ने, त्यही भएर देखासिकी गरिखा आरिसे मरिजा भन्छन्।
अब यो गिट्टी ढुङ्गा कुट्ने अभियान चाहिँ तपाईँलाई के छ, मन परेको छ कि छैन सर?
अब यस्तो छ नि त, यो अघि नै मैले तपाईँलाई भने त्यसको जवाफ त दिइसकेको थिएँ। आफूले दुःख गरिसके पछाडि त्यसको माया ममता बेग्लै हुन्छ कि भनिसके त्यो ढुङ्गा कुट्ने गिटी कुट्ने आदि इत्यादि र आफूले श्रमदान गरिसके पछाडि त्यो सम्पदाको माया हुन्छ कि। अनि यहाँ त कस्तो छ भने फलाना दलले बनाएको ढिस्काना दलले भत्काइदियो भन्छन् नि, अनि आफै संलग्न भएपछि त भत्काउनुतिर लागिँदैन नि त सर।
अब अन्तिममा के भन्नुहुन्छ अब बालेन शाह र हर्क साम्पाङज्यूलाई, जुन अब ग्रेटर नेपालको नक्साको पनि पुरै चर्चा भएको थियो होइन, अब उहाँले चाहिँ जुन आफ्नो कार्यकक्षमा राखेर चाहिँ अब वाइवाई पाएका थिए, यस समग्रमा के भन्नुहुन्छ अन्तिम?
होइन, अब ग्रेटर नेपाल अब त्यो राख्नु ठिकै छ, त्यो एउटा सामान्य कुरा हो। म त यसलाई राम्रो उसमा भन्दा पनि बालेनजीले जुन राख्नुभयो त्यो एउटा ट्रेन्ड नै चल्यो कि मुलुकभरि, अन्य अन्य चाहिँ तपाईँको नगरपालिकाका चाहिँ कार्यालयहरूमा पनि देखियो। तर यसको निम्ति हामीले चाहिँ पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर चाहिँ जुन गीत गाइरहँदाखेरि ती चाहिँ हामीले देख्यौँ नि, त्यो आखिरी भूभाग त हाम्रो रहेछ नि त।
होइन? र
फिर्ता नआए तापनि होइन आफ्नो रहेछ भन्ने एउटा मनमा मात्र उब्जियो
फिर्ता त यस्तो छ, यस्तो हुन्छ सर, फिर्ता आउने नआउने भन्दा कुरो यो भारतसँग सरोकारको विषय नै होइन भने हाम्रो भनेको बेलायतसँगको चाहिँ सन्धि हो यो। हामीले हाम्रो चाहिँ नि तपाईँको
कि बेलायतसँग लड्न आवश्यक छ त्यसो भए।
लड्न होइन, लड्न त लड्ने, तर कसरी लड्ने भन्दाखेरि त कूटनीतिक हिसाबले लड्ने हो कि। अहिले भनेको संसारमा चल्ने भनेको कूटनीति हो। हात हतियारले चाहिँ तपाईँको के हुँदो रहेछ र? देख्यौँ त रुस र युक्रेन चाहिँ हात हतियारकै चाहिँ होडबाजी चलिरहेछ, निचोड त निस्केन नि त।
तर अब देश परिवर्तन, देशलाई परिवर्तनमा ल्याउनको लागि त अब यही भनौँ न द्वन्द्व मचाउन पर्छ भन्ने एउटा जुन मानिसहरूमा चाहिँ छाप पर्दै आएको छ।
होइन, द्वन्द्व कति दिन थेक्छ यो मुलुकले? त्यसो भए हुनाले यो चाहिँ जोसमा होइन होसमा आएर चाहिँ तपाईँको चाहिँ हरेक दलले निर्णय गरून् र चाहिँ मुलुकलाई एउटा साँच्चै निकासी दिने हो भने नेपाल अधिराज्यको संविधान 2047मा जाउँ, किनभने यो उहाँहरूले लेख्नु भएको।
हस् सर, समय र संवादको लागि धन्यवाद र फेरि पनि हामीले समय मिलाएर फेरि अर्को अन्तर्वार्ता अवश्य पनि गर्नेछौँ।
हस् सर, धन्यवाद यहाँलाई पनि।
ल डिस्टर्ब हुनुभयो है।
शिष्ट मलाई अनि जस्तो अहिले किसानले तपाईँको चाहिँ जुन खेती गर्ने समय हो नि त, मल र बिउ बिजन पाइएन समयमा, उपलब्ध गराइदिनु पर्यो भन्यो भने के भन्छन् थाहा छ? प्राप्त उपलब्धि गुम्छ है भन्छन्। किसानले मल र बिउ माग्दाखेरि प्राप्त उपलब्धिसँग के सरोकार बिचरा किसानलाई?
अब यसपालिदेखि त सबैले को अब घर घरमा पुग्छ मल भनिरहेको छ त संसदमा, जुन अब हामीले जुन रवि लामिछानेज्यू अन्य दलका अब शीर्ष नेताहरूकै देख्यौँ
अनि उहाँहरूले भनिदिने हो। अब पत्याउने नेपाली जनता छन् भने उहाँहरूले भनिदिने हो, भनिदिइरहनुहुन्छ।
भनिदिइरहनुहुन्छ है।
कार्यान्वयन हुनु पर्यो कि। मेरो चाहिँ बारम्बार यहाँहरूलाई चाहिँ जिज्ञासा के हो भने उहाँहरूले बोलेका कुरा कार्यान्वयन चाहिँ कति भए, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। अब बोल्दैमा त ल मलाई पनि भोट दिनुहोस्, म पनि चाहिँ फलानु पार्टीमा प्रवेश गर्छु अनि म चाहिँ यसो गर्छु गर्छु भन्दैमा हुन्छ। त्यसको चाहिँ गर्ने तौर तरिका के हो त? गर्ने चाहिँ त्यसको सिस्टम के हो, त्यो त बुझ्नु पर्थ्यो होला नि त। उहाँहरूलाई केही छैन, किन भन्दाखेरि आफ्नो भए पो, आफूले मेहनत दुःख गरे भए पो। तपाईँको घर कहाँ भन्नुभयो सर?
मेरो नुवाकोट,
नुवाकोट कुन ठाउँ?
नुवाकोट अब छ अरे,
छरेमा। अब तपाईँ सुन्नुहोस् है, यहाँ कुनै पनि तपाईँको चाहिँ सञ्चार माध्यमले नुवाकोटको छरेमा चाहिँ पहिरो गयो भन्ने समाचार सुन्दाखेरि तपाईँ के गर्नु? तपाईँ तर्सिनुहुन्छ नि, झस्किनुहुन्छ, किनभने तपाईँको त्यहाँ घर छ।
झस्किन्छु म,
यही कुरो चाहिँ तपाईँको धादिङमा गयो भने त तपाईँलाई खासै त्यस्तो हुन्न कि, किनभने आफ्नो भनेको त्यति माया हुन्छ नि। तपाईँ चाहिँ बस्नुहुन्छ मानिलिउँ बालाजुमा, अब अनामनगरको फलानु ठाउँमा आग लागि भयो भन्ने भयो त तपाईँको त कार्यालय छ नि, अफिस छ, झस्किनुहुन्छ नि, ला मेरो पनि पऱ्यो कि, किनभने आफ्नो आफूले दुःख गरे आफूले मेहनत। अब यी बुख्याचाहरू परे के भन्दाखेरि बुढापाकाले भन्छन् नि, तपाईँको चाहिँ नि काँधमा बोकेको कुकुरले मृग मार्दैन। अब यिनीहरू अर्काको काँधमा बसेका कुकुर परे, अनि यिनीहरूबाट चाहिँ तपाईँको मलको कुरा गर्नुहुन्छ, बिउ बिजनको कुरा, प्रत्येक तपाईँको चाहिँ बजेट भाषणमा। अब नेपालमा प्रायः जसो है, नेपालमा एउटा रासायनिक मल खोल्ने भन्छन्, खोल्ने त। अनि तपाईँको चाहिँ हो हरेक कुराहरू यिनीहरूका कुरामा मात्रै सीमित भएर चाहिँ नि दिनानुदिन यिनीहरूले स्टन्टबाज गरिरहन्छन्, नयाँ नयाँ कुरा ल्याइरहन्छन्।
कुरामा मात्र सीमित रह्यो।
अनि पुराना कुराहरू नेपाली जनताको फेरि के छ भने बिर्सिने बानी छ। भएको त्यही हो। यही चाहिँ नि तपाईँको चाहिँ जनतालाई अब त्यो भएन यो गर्छौँ, यो भएन त्यो गर्छौँ भन्दै भन्दै आश्वासनको पोको बाँडेर चाहिँ जनताको मत लिए र त्यही मतलाई चाहिँ दुरुपयोग गर्नका लागि यो चाहिँ सदनमा यिनीहरू छिर्याउन् मात्रै, त्यति अरू केही पनि होइन।
जुन अब
र तपाईँको कतिपय चाहिँ सांसदले चाहिँ भन्छन् नि, जस्तो अमरेश कुमार सिंहजीले त्यहाँ बोलेको कुराहरू तपाईँहरूले किन चाहिँ सोधीखोजी गर्नुहुन्न? जस्तो तपाईँको चाहिँ के छ भने मैले त सुरुमै भनिदिएको थिएँ, त्यो जुन निजगढको चाहिँ जुन अन्तर्राष्ट्रिय विमानस्थल भनेको छन् नि त, अन्तर्राष्ट्रिय विमानस्थल उपलब्धि के त? पोखरामा बनेको उपलब्धि के भइरह्यो?
बजेट छुट्याइएको छ होइन,
त्यो त खानाका लागि, त्यो त चाहिँ चिनले कुन दिन आएर क्याप्चर गरिदिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्। अनि अर्को तनाव दिने, किन यहाँ चिनिया ल्याइस् भनेर भारतले चाहिँ अर्को तनाव दिन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ नि यो चिसापानी बयालबासा सडक खण्ड चाहिँ कस्तो थियो भने नेपालले चाहिँ नि त्यो महेन्द्र राजमार्ग अन्तर्गत ग्लोबल टेन्डर आह्वान गरेको थियो कि, त्यो चाहिँ चिनले चाहिँ नि त्यो टेन्डर पारेको छ। अनि यहाँ चिनिया यहाँ हाम्रो चाहिँ सीमा नजिक आउने भए हामी नै बनाइन्छौँ भनेर त वर्षौँसम्म लिङ्गरी गरेर राख्थ्यो। पश्चिम चाहिँ क्षेत्रको चाहिँ तपाईँको विकास नहुनुको मूल कारण भनेको यसको जिम्मेवारी त भारतले लिनुपर्छ नि त, किनभने उसले समयमा बनाइदिएन र चिनले बनाउन आएको उसलाई पनि दिएन। भनिसके पछाडि अब यस्तै यस्तै चाहिँ तमासा मात्रै हेरेर नेपाली जनता बस्ने कि होइन। थोरै समय पाउँदाखेरि पनि राजा महेन्द्रले 2017देखि चाहिँ 28सम्म जे जस्तो गरे त्यसको 5% मात्रै चाहिँ तपाईँको चाहिँ काम गरिदिएको थियो भने के अहिले मुलुकको अवस्था यो हुन्थ्यो?
तर अब नेताहरूले त के काम गरे, राजाको पालामा नि के भएर भन्ने कुराहरू आउँछ।
होइन नि, त्यसो भन्नलाई त हान्नु न कानाका जाली फुट्ने गरी त्यही नै राजा महेन्द्रले बनाइदिएका अधिकांश चाहिँ तपाईँको चाहिँ संरचनामा यिनीहरू बसेका छन् अहिले डाकाहरू। शरम लाग्दैन अरे? त्यहाँ 2 नम्बर प्रदेशको चाहिँ त्यहाँ हेर्नुहोस् त त्यो मन्त्री परिषद, त्यो जनकपुर चुरोट कारखानाको चाहिँ बोर्ड अझै पनि चाहिँ तपाईँको पतिएको छैन। के गरे अरे अहिलेसम्म? आफू बस्ने चाहिँ तपाईँको भवन बनाउन सक्दैन अनि यिनीहरू देश बनाउँछन् अरे।
तर उहाँहरूको दाबी त सबै आफूले गरेको, मै मात्र ठुलो, सबै म मात्र भन्ने कुरा आउँछ।
होइन, उहाँहरू त गर्नुभन्दा नगरे हो र भने मैले अघि नै भने नि, राष्ट्रको चाहिँ अस्तित्व र सतीत्व चाहिँ बेच्ने काम गरिदिनु भयो, जनता र बेरोजगार बनाउने काम गर्नुभयो, भएका संरचना कौडीको मुन्या बेचेर खाइदिनु भयो।
तर अब पहिलाको भन्दा अहिले जुन अब महानगरतिर हेर्ने हो भने चाहिँ अलिकति सुधार भएको राम्रो हो भन्ने कुराहरू आउँछ नि सर, कतिको निहाल्नु भएको छ जुन स्थानीय तहलाई?
होइन, महानगर भन्नाले कुन महानगरपालिका? यहाँ त धेरैवटा महानगर।
काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने
काठमाडौँ महानगरपालिकाको विषयमा के छ भन्दाखेरि, जस्तो मैले चाहिँ सुरुमा बालेनजीको निकै चाहिँ आलोचना गरे हो, किनभने सुरुवाती चरण उहाँका अलिक त्यस्तै अलिकति शङ्कास्पद पनि देखेँ मैले। तर अब अहिले तपाईँको चाहिँ काठमाडौँ यसो चाहिँ हेर्दाखेरि हेर्न हुने किसिमको चाहिँ भएछ कि
कुन कुन ठाउँ हेर्नुभयो तपाईँले त्यस्तो हेर्न हुने ठाउँ कता देख्नु?
लगभग तपाईँ यसो होइन, तपाईँ यसो विचार गर्नु, जस्तो काठमाडौँका भित्री चाहिँ जुन सडकहरू छन् नि त, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पैदल यात्रीलाई नै तपाईँको डिस्टर्ब हुने गरी अब व्यावसायिक चाहिँ प्रयोजनका चाहिँ कोठाहरू चाहिँ सानसाना, तर सामान चाहिँ तपाईँको बाटोसम्म ल्याउनु त्यो थियो नि त।
तर फोहोर अब धुवाँ धुलो त त्यस्तै नै छ, के चाहिँ सुधार देख्नुभयो तपाईँले?
होइन, धुलो धुवामा पनि
एउटा पार्क बनाएर अब गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ जाँदैमा त अब समृद्धि हुँदैन होला सर।
होइन, अब त्यहाँ यस्तो छ, समृद्धिका कुराहरू त यो व्यवस्थामा कल्पनै नगर्नुहोस् तपाईँले। तर एउटा कुरो के हो भने गर्दा हुँदो रहेछ भन्ने चाहिँ बालेनजीले चाहिँ अलिकति चाहिँ तपाईँको आँखा चाहिँ खोलिदिएका छन् है।
सबै नेताहरू चोर हुन् भनेर भन्नुभएको छ उहाँले,
बालेनजीले यो शब्द चाहिँ फिर्ता लिनुपर्छ
फिर्ता लिनुपर्छ।
हजुर, किनभने यिनीहरू चाहिँ देश र जनतालाई डकैती गर्न आएका डाकाहरूको ग्याङ हो कि, त्यसो भए हुनाले चोर मात्रै भन्नु अब होइन, डाकै हुन् होइन।
डाकाहरू होइनन्, चोर चाहिँ हुन् कि होइन? चोर चाहिँ होइन, डाका चाहिँ हुन्।
चोरले त तपाईँको सामान्य नै चोर छ, डाकाले त सर्वस्व चाहिँ लिएर जान्छ। यिनीहरू त सर्वस्व चाहिँ राष्ट्रको चाहिँ सम्पदा लिएर जानका लागि चाहिँ खडा गरिएका चाहिँ कुकुरहरू भनिरहेको छु तपाईँले।
अनि उनी पनि त चोरमै पऱ्यो नि त नेताहरू भनिसकेपछि उनी पनि एउटा प्रतिनिधि त
होइन, उनले होइन यस्तो छ, उनी त स्वतन्त्र छन् नि त, उनको त कुनै दल छैन।
कुनै पार्टीप्रति त आस्था हुन्छ नि त सर हरेक नागरिकलाई, के त्यो भन्न मिल्ला र त्यसरी?
होइन, यस्तो भयो हामीलाई त कस्तो भयो भनेदेखि जस्तो विकल्प नै भएन चाहिँ नेपाली जनतालाई, यसैको बेनिफिट रविले लियो। काठमाडौँमा चाहिँ तपाईँको के भयो भन्दाखेरि बालेनले चाहिँ जिते, धरानमा हर्कले जिते, तपाईँको चाहिँ नि उहाँ धनगढीमा चाहिँ नि गोपाल हमालले चाहिँ चुनाव जितिसके पछाडि लु बेला यही हो भनेर चाहिँ नि यिनी पनि चाहिँ हाम फाल्न आउन्।
तर 6 महिनाको उपलब्धि हेर्ने हो भने त तपाईँले त्यसो भन्न मिल्छ?
तर होइन, यस्तो यस्तो यस्तो
त्यो कुन चाहिँ पार्टीको छ अहिलेसम्म त्यसरी उपलब्धि भएको नयाँ पार्टीहरूको?
होइन, मैले तपाईँलाई अघि नै यसको जवाफ दिइसकेको छु त। यिनै चाहिँ नि भनिएका चाहिँ नि बुख्याचाहरूको चाहिँ नि यो कर्तुतको परिणाम हो कि रवि, यिनीहरूबाट हुँदैन। रविले त चाहिँ तपाईँको ट्याउकी ट्याउ बोलेको छ नि त, ट्याउकी ट्याउ बोलेको छ।
बोले मात्र छन्, काम केही पनि गरेको छैनन् भन्नु खोज्नु भयो तपाईँले?
होइन, सांसदको काम के हो? रविलाई एकपल्ट राम्रोसँगले सोध्नुहोस् न। तपाईँको आफू चाहिँ गृहमन्त्री भएको पर्सिपल्ट गएर त्यो चाहिँ कतिपल्ट भन्ने एउटै कुराहरू, नयाँ कुराहरू तपाईँहरूले चाहिँ नि लिनको लागि सुन्नु न, यस्तो हुन्छ
तर अब छोटो कार्यकाल मात्र भयो नि त उहाँको त, जुन समय नै थिएन भनिन्छ त सर।
हो यो चाहिँ। त्यही भएर चाहिँ हामीले के बुझ्नुपर्छ भने यस्ता मान्छेहरूसँग सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति। उसलाई चाहिँ नि सत्तामा पुग्न साथ चाहिँ नि जनताको काम होइन, उसले चाहिँ नि विदेशीलाई खुसी पारेर चाहिँ पैसा कुम्ल्याउने काम गर्छ। एउटै चाहिँ तपाईँको सेक्युरिटी त्यो प्रेस मेसिन जुन छ नि, आफू चाहिँ नि गृहमन्त्रीको कुर्सीमा पुग्यो, पर्सिपल्टबाट फास्ट ट्र्याकबाट चाहिँ 2 अर्ब रुपियाँ कुम्ल्याएको छ। यो कुराहरू किन नेपाली जनताले बुझ्दैनन् र चाहिँ सरकारले पनि किन छानबिन गर्दैन, अख्तियार किन मौन छ भन्दाखेरि यी सबै सेटिङमा चलेका छन्। त्यसो भए हुनाले यो सेटिङलाई पनि ध्वस्त पार्नका निमित्त नेपाली जनताले विकल्प खोज्नु चाहिँ ढिला भयो। तर विकल्प भने चाहिँ तपाईँको
के हदसम्म अब सर मैले थोरै कुरा काटेँ, अब रवि भन्दा चाहिँ के छ, अब बालेन शाह चाहिँ तपाईँको नजरमा चाहिँ के राम्रो व्यक्ति हुन् त्यसो भए?
होइन, एउटा कुरो के हो भने होइन, बालेनजीको यस्तो छ, बालेनजी कुनै पार्टीमा त आबद्ध छैनन् नि त। बालेनजी चाहिँ स्वतन्त्र छन्। अब स्वतन्त्र पार्टी भनेको छ कि यहाँ। तर एउटा कुरो के हो भने नेपाली जनताले फेरि पनि मैले आग्रह गरेँ, गाली गर्नुहुन्छ त मलाई थाहा छ, मलाई केही यसो कुनै केही समस्या छैन कि कुकुरहरूको विकल्प ब्वाँसो हुँदैन कि। बरु रविको तुलनामा त अझै पनि चाहिँ तपाईँको गाली गर्छन् थाहा छ। प्रचण्डलाई किन नमान्ने, ओलीलाई किन नमान्ने, देउवालाई किन नमान्ने?
तपाईँलाई अब प्रचण्ड अब
होइन, प्रचण्डकै एजेन्डा सुन्नु न, होइन नि, मलाई के आरोप, मलाई के सरकार भने उसलाई मान्नुभन्दा यिनीहरूलाई मान्छु नि।
ओलीको पुच्छर भन्ला नि, फेरि केही तपाईँलाई आरोप लाउला नि त्यसो भन्दै गर्दाखेरि।
किन भन्दाखेरि यो चाहिँ मूल एजेन्डा जुन छ चाहिँ अहिले वर्तमान चाहिँ तथाकथित चाहिँ तपाईँको कालो संविधानले अङ्गीकार गरेको यो कुरो त चाहिँ तपाईँको चाहिँ रविकै पार्टीले पनि त स्वीकार गरेको छ नि त।
नेपाली जनताहरूले त तपाईँलाई फेरि केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ खुट्टा तान्यो भनेर भन्लान् तपाईँलाई।
होइन, के गर्ने रे भने के
केही साथ सपोर्ट भन्ने हुन्छ नि, किन चाहिँ साथ सपोर्ट गर्दैन यो डिल्लीराम खनालले भन्नु होला नि।
होइन, जस्तो कुन कुरोमा त होइन, सुन्नु न, सुन्नु, रविको एजेन्डा चाहिँ के त के गर्ने अरे त उनले, त्यो त अहिलेसम्म प्रश्न पारेको छैन नि जनतालाई। के गर्ने उनलाई त बरु तपाईँ के एउटा काम गर्नुहोस् न, तर उनी धेरै सम्पन्न चाहिँ समृद्धशाली भइसकेका छन् आर्थिक रूपमा, होइन? अब एसियाकै चाहिँ एउटा टप मल बन्दैछ ससुराली तर्फबाट, ससुराली पनि ऋणले चाहिँ चुर्लुममा डुबिआउन्, फेरि एउटा कुरो हेकारा होस्। अब चाहिँ यिनले चाहिँ नि टेलिभिजनमा सारालाई चाहिँ थर्काएर कति कति कुम्ल्याएका छन्। अनि 32 दिन शासन सत्तामा बस्दा के के चाहिँ जस्तो एकछिन एकछिन सर एकछिन, जस्तो प्रमाणको लागि त तपाईँको चाहिँ प्रमाण कसले दिने, यिनीहरूले गरेको कर्तुतको प्रमाण कसलाई दिने भने के?
प्रमाण खोज्ला नि फेरि तपाईँले यसो भन्दै गर्दा।
कि त चाहिँ नि तपाईँको चाहिँ नेपाली जनताको पहुँच तपाईँको चाहिँ सिंहदरबारदेखि लिएर चाहिँ नि सम्पूर्ण चाहिँ राज्यका चाहिँ निकायसँग हुनु पर्यो। अब मैले त बारम्बार भनेको छु, 90% सेना नै त तपाईँको चाहिँ पङ्गु भइसकेको छ, 90% प्रहरी सङ्गठनलाई नै तपाईँको चाहिँ खिया लगाइदिएका छन्। कर्मचारी पनि तपाईँको चाहिँ नियुक्ति दिएको भोलिपल्टदेखि के गर्छन् थाहा छ अफिसरहरू? शक्ति केन्द्रको नजिक हुने अनि दलाली गर्ने, अनि कहाँबाट हुन्छ छिटो चाहिँ माल कमाउने, त्यो मात्रै चाहिँ धन्दा छ। अनि कहाँ छ त वास्तवमा वास्तविक नेपाल र नेपाली यहाँ कहाँ देख्नुहुन्छ तपाईँले? अनि रविले गर्छ भन्नुहुन्छ।
तपाईँ हामीमा चाहिँ लोभ छैन भन्न खोज्नु भएको त्यसो भयो नि, हामी पनि त्यो ठाउँमा पुग्यौँ भने त्यही होला नि त।
होइन, यो व्यवस्थामा त त्यही भएर त म पुग्ने कुनै चाहिँ तपाईँको चाहिँ उद्योग गरेको छैन नि त, यहाँ हुँदैन। यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ राजनीति गरेर देश र जनतालाई सुख दिन्छु भनेर कसैले भन्छ भने त्यो जस्तो मूर्ख र त्यो जस्तो पटमूर्ख कोही पनि होइन भनेर नेपाली जनताले बुझ्न जरुरी छ।
अब।